गाइज यो बाटो चाहिँ कतातिर पुग्दो रहेछ हेरौँ। ल गाइज यो बाटो चाहिँ कहाँ पुग्दो रहेछ हेरौँ। अस्ति यो माथिसम्म आएको थिएँ, आज यो तलको बाटो जाँदैछु। यो कहाँनिर पुर्याउँदो रहेछ बाटोले, के के रहेछ म यसो देखाउने पनि कोसिस गर्नेछु, हेर्ने पनि कोसिस गर्नेछु। अघि डाँडा चढ्दा चढ्दा पसिना निकाल्यो, अब ओह्रालो झर्दैछु। कतितिर रहेछ के त। ल गाइज जगिङ गर्नै नपर्ने क्या। ल टक्क लगाएर यो तल ओर्लिँदैछु। आज त यार दिमाग खराबै पार यार माथि चढ्दा चढ्दा। ल यतापट्टि पनि यो यता यस्तो डाँडा कुनामा यो चाहिँ के हो, यसरी यहाँ के गरिरहेको रहेछ, के रहेछ यतातिर। ल गाइज आज चाहिँ म यो नयाँ ठाउँ घुमाउन ल्याउँदैछु। यो कता पुगिन्छ भन्ने कुरो चाहिँ थाहा छैन, तर पुगिनु चाहिँ गन्तव्य पनि पुगेला नि त। जस यहाँनिर चाहिँ यो यतातिर के छ, यतातिर के पनि छैन। यो के अरे सालघारी कि के भन्छ यसलाई, के अरे यो लामो लामो रुखहरू। ल यसो गाइजहरू चाहिँ यता आउनु भएको छ, यो ठाउँहरू देख्नु भएको छ भने आउनुहोस् है यतातिर। यार गजबको ठाउँहरू छ यार यता। यहाँ चाहिँ के हो यो, यो कुर्सी सुर्सी होटल जस्तो छ नि यो त, के बन्द छ के हो? होटल त होटल रहेछ, तर बन्द हो कि चलेको हो? ल बन्द छ जस्तो छ। खै त बाटो साटो केही पनि छैन। तर तल पो आइपुग्ने रहेछ मेन रोडमा। जो मेहनत गरेर चाहिँ गरेको त रहेछ, तर होटल बन्द। म चाहिँ ठ्याक्कै यो मेन रोडमा निस्केछु यार। ल स्वर्गीय ललिता थापाको नाममा निर्मित यात्रु प्रतीक्षालय चोबा डाँडा 2055 साल।